सरकारले बाढी पहिरोको कारण क्षतिग्रस्त देशभरका सडक खुलाउने सम्बन्धमा कार्ययोजना प्रस्तुत गरेको छ। बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गर्दै देशभरका राजमार्गमा भएका अवरोध एवं त्यसलाई खुलाएर यातायात सञ्चालनलाई सुचारू बनाउने बारे कार्ययोजना प्रस्तुत गरेको हो। मन्त्रालयका अनुसार शुक्रबारदेखिको अविरल वर्षाको कारणले देशभर 34 वटा राजमार्गहरूका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएका थिए। त्यसमध्ये 774 स्थानको पहिरो हटाएर 29 वटा राजमार्गमा यातायात सञ्चालनमा ल्याएको छ। बाँकी 5 राजमार्ग भने सञ्चालनमा आउन बाँकी रहेको मन्त्रालयले जनाएको छ। यसरी पूर्ण रूपमा सञ्चालनमा आउन बाँकी राजमार्गहरूमा बीपी राजमार्ग, अरनिको राजमार्ग, पुष्पलाल मध्यपहाडी राजमार्ग, कान्ति राजपथ र मेची राजमार्ग रहेका छन्। ती राजमार्गका 31 स्थानको पहिरो पन्छ्याउन र भाँसिएको ठाउँमा वैकल्पिक व्यवस्था गर्न समय लागेको कारण यातायात सञ्चालनमा आउन नसकेको मन्त्रालयका सचिव केशव कुमार शर्माले जानकारी दिए। यसका लागि कतिपय स्थानमा पहिरो हटाउनुका अतिरिक्त कटिङ, फिलिङ, टेवा पर्खालका साथै ह्युम पाइप र अस्थायी प्रकृतिको बेली ब्रिज समेत राखेर यातायात सञ्चालन गर्नुपर्ने अवस्था छ, उनले भने। राजमार्गमा गएको पहिरोका कारण के कति क्षति भयो भन्ने यकिन विवरण आइ नसकेको सचिव शर्माले बताए। उनका अनुसार क्षतिको विस्तृत विवरण सङ्कलनको काम जारी नै रहे पनि प्रारम्भिक अनुमान अनुसार सडक तथा पुलतर्फ अस्थायी यातायात चालु गर्न मात्रै 2.5 देखि 3 अर्ब रुपियाँ लाग्नेछ। क्षति भएका सम्पूर्ण संरचना स्थायी रूपमा पुनर्निर्माण गर्न भने 20 देखि 25 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको उनको भनाइ छ।